सपोज मानिलिउँ तपाईँकै भाषामा एउटा गाईले चाहिँ शारीरिक रूपले ऊ शक्त भयो, आमा बन्न योग्य भयो, उसको पाठेघरको विकास पनि राम्रो भयो, उसले दुध पनि राम्ररी खान पायो, ऊ पनि शारीरिक पौष्टिक रूपले पनि पक्क भयो भने गोरु खोज्छ, कराउँछ,
ठिक छ। यता सोध्नु न, कसको भयो सोध्नु, सबैको सोध्नु,
कराउँछ, होइन कराउँछ नि।
त्यही भएर सोध्नु न कसको यसरी शरीर स्वस्थ भएपछि गर्भिणी भयो।
ए, तपाईँलाई मात्र भन्दैछु क्या, उताको लागि होइन, जस्ट तपाईँलाई मात्र सोधेको।
होइन,
भएन।
मैले सरसँग कुरा गरेँ।
मसँग सोध्नुभयो नि, त मेरो रिजल्ट के छ सुन, मेरो रिजल्ट के छ भने यता हाल न मेरो
होइन, तपाईँको आन्सरसँग ठ्याक्कै मेरो आन्सर नमिल्न सक्छ होइन, तर कुरा चाहिँ त्यही हो।
होइन, होइन, म भने होइन। किन भएन भने
हाम्रो
होइन,
उहाँले एउटा कुरा सबैजना सुनौँ है, उहाँले के भन्नु, गाई हुष्टपुष्ट भयो, राम्रो खानपिन छ, पाठेघर स्वस्थ छ, सब चिज छ भने गर्भिणी हुन्छ भन्नु, त्यही हो नि।
विचारमा कुरा त्यही हो।
गोरु खोज्छ अनि गर्भिणी हुन्छ, गोरु लगाइन्छ अनि गर्भिणी हुन्छ।
गोरु खोज्छ होइन, अब आयो।
ल एआई गरिन्छ।
होइन, तपाईँले खोजेको आन्सर ठ्याक्कै त्यही होला होइन, तपाईँको उत्तरसँग नमिल्न सक्छ।
अब त्यही भने, त्यही भएर पहिला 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 हामी सर्ट गइरहेछौँ। गाईबाट दुध कहिले लिने? ब्याउँछ, ब्याएपछि मात्र दुध लिन पाइन्छ। गाई पालेर दुध दिँदैन, गाई ब्याएपछि बच्चा दिएपछि बल्ल दुध लिन पाइन्छ। दुध कहिले लिने? ब्याएपछि। ब्याउँछ कहिले? गर्भिणी भएपछि। गर्भिणी कहिले हुन्छ भन्दाखेरि साँडे गोरु, सुनौँ, गर्भिणी कहिले हुन्छ भने साँडे गोरु या एआई भने 2 खुटे या 4 खुटे साँडे लगाएपछि, 2 खुटे चाहिँ म भएँ, हामी भए डाक्टर, अनि 4 खुटे भनेको साँडे भयो। भनेपछि गाई बस्तु गर्भिणी हुँदैन जबसम्म गोरु लगाइँदैन, एआई गराइँदैन, तबसम्म गाई बस्तु हाम्रो गर्भिणी हुँदैन। बुझ्नुभएको छ? बुझ्नुभएको छ नि? जबसम्म गोरु लगाइँदैन, साँडे लगाइँदैन, एआई गराइँदैन, तबसम्म गर्भिणी हुँदैन। गर्भिणी कहिले गराउने भन्दाखेरि कहिले गराउने त गोरु खोजेपछि, जतिखेर पाए त्यतिखेर लगाएर गोरु खोज्नु पर्यो, गोरु खोजेपछि लगाउनु पर्यो। गोरु कहिले खोज्छ हामीलाई थाहा छ? गोरु कहिले खोज्छ?
अघि भनिदिएको छ त, अघि भनिदिएको छ हौ, अघि भनिदिएको छ।
हुँदैन। हजुर होइन, गोरु कहिले खोज्छ भन्दाखेरि पाठेघरको मुख खुलेपछि। यसरी बुझ्नु, गाई बस्तुले गोरु कतिखेर खोज्छन्? पाठेघरको मुख, यता दाजु सुन, ओ दाजु, पाठेघरको मुख खुलेपछि। पाठेघरको मुख कहिले खुल्छ? एकपल्ट गर्भ लिने बेलामा खुल्छ भने अर्को बच्चा दिने बेलामा है, बार बार खुल्दैन। बुझ्नुभयो? बार बार खुल्दैन। अब पाठेघरको मुख कहिले खुल्छ भन्दाखेरि जब हर्मोन शरीरमा हर्मोन रिलिज गरिसकेपछि, हर्मोन दुई प्रकारको हुन्छ। एउटा हर्मोन गोरु खोजाउने हुन्छ, त्यसलाई हामी के भन्छौँ? हाम्रो गाईले गोरु खोज्यो भने डाक्टरले फोन के भन्छ, मेरो गाई हिटमा आएको छ, हो। हिटको नेपाली अर्थ के हो? तर हामी बोल्दाखेरि इङ्ग्लिसमा बोल्छौँ हिटमा आएको छ भनेर, तर गर्मीमा आएको हुन्छ। गाई बस्तुको हर्मोन उत्पादन भएपछि गोरुको पाठेघरको मुख खुल्छ। हर्मोन रिलिज दुई प्रकारको हुन्छ, एउटा गर्मी उत्पादन गर्ने हुन्छ भने एउटा चिसो उत्पादन हुन्छ। गाई बस्तुलाई गोरु लगाई खोज्दाखेरि गर्मीको हर्मोन उत्पादन हुन्छ भने गाई बस्तुलाई गोरु लगाइसकेपछि एआई गरिसकेपछि चिसो हर्मोन उत्पादन हुनुपर्छ, बल्ल गर्भ लिन्छ। नत्र तपाईँले विचार गर्नु होला, ठुस्स साँडे चढाउँदा पनि कोही मान्छेले एआई गर्दा पनि गर्भिणी हुन्छ। कुनै बेला 4-5 पल्ट साँडे लगाउँदा पनि, 4-5 पल्ट एआई गर्दा पनि गाई बस्तु गर्भिणी उल्टिन्छ भन्छन् होइन। त्यसले गर्दा हामीले के बुझिनु पर्यो भने हर्मोन उत्पादन भएपछि पाठेघरको मुख खुल्छ। हर्मोन उत्पादन कहिले हुन्छ हामीले बुझिदिनु पर्ने पाठेघर। अब आयो पाठेघर स्वस्थ भएपछि। त पाठेघर स्वस्थ कहिले हुन्छ? पाठेघर स्वस्थ हुन्छ माइक्रो मिनरल पाएपछि, भिटामिन ए, ई, सेलेनियम र माइक्रो मिनरल पाएपछि। त्यो माइक्रो मिनरल गाईबस्तु कहाँबाट अब पाउँछ?
आहारबाट
आहारबाट। माइक्रो मिनरल पाउँछ आहारबाट?
पाउँछ केही मात्रामा।
हामीले दिने आहारा अहिले थाहा हुन्छ, त्यसले दिइरहेको छौँ होइन, त्यसले थाहा हुन्छ। माइक्रो मिनरल र vitamin A, selenium, A, E, selenium गाईबस्तुले पाएपछि बल्ल उसको पाठेघर स्वस्थ हुन्छ। त्यो माइक्रो मिनरल कहाँबाट आउँछ भन्दाखेरि हामीले बाहिरबाट किनेर उसलाई थप आहारको रूपमा हामीले दियौँ भने गाईबस्तुले पाउँछ। अहिलेसम्म हामीले एकपल्ट ध्यान दिनुहोस् त, 2-4 वर्ष 5 वर्षको दौरान हामीले गाईबस्तु जसले मान्छेले छोडेन, गाईबाट पालन फाइदा भएन, त्यो मान्छेसँग गएर सोध्नुहोस् के देखाउँछ भन्दाखेरि मेरो गाईसँग दुध थिएन, मेरो गाई ब्याउने पनि थिएन, न दुध थियो न ब्याउने थियो, अनि त्यो गाई दिनौ खाने दिनौ हग्ने, यस्ता भएको कारणले धेरै गाईबस्तु मान्छेले पाल्न छोडे। गलत कि सही? जसको गाईबस्तुले ब्यायो भने हरेक वर्ष बच्चा दियो भने त्यो मान्छे डुब्छ?
एउटै उद्देश्य हाम्रो के राख्नु पर्यो, गाई भैँसीबाट हरेक वर्ष बच्चा लिने। त्यो गाई बस्तु लिनको लागि के गर्नु पर्यो भने पाठेघर स्वस्थ हुनु पर्यो। पाठेघर स्वस्थ कहाँबाट हुन्छ? माइक्रो मिनरलबाट। तर हाम्रो खानेकुरा भन्नुभयो नि तपाईँले, यहाँ साथी सुन्नु, खानेकुरा भन्नुभयो नि, हाम्रो शरीर र गाई बस्तुको शरीर फरक हुँदो रहेछ। हाम्रो घरमा एक दिन भिडौलाको तरकारी पाक्यो भने त्यो दिन त्यो तरकारी कस्तो लाग्छ? भोलिपल्ट बुहारीले पनि त्यही तरकारी भिडौलै पकायो भने, तेस्रो दिन पनि, तेस्रो दिन पकायो भने, चौथो दिन पनि, पाँचौँ दिन पकायो भने, यहाँ सुन्नु न, तपाईँलाई मिठो त बुहारीले दिन्छ भनेर त मिठो मानेर खानु पर्यो, तर मिठो हुन्छ? हुँदैन। हुन्छ? हुँदैन। एउटै तरकारी हो हुँदैन। हाम्रै बुढीले एक दिन भिडौलामा मिठो हुन्छ, दोस्रो दिन पकायो भने अलिक मिठो हुँदैन, तेस्रो दिन पकायो, तेस्रो चौथो दिन के भन्छ, रे तँलाई केही देखेको छैन, दिनहुँ पो भिडौला पाल्ने भन्छ नि, हामी गाली गरिहाल्छ। यो किन भन्न खोजेँ, कुनै पनि तरकारी है, मैले भिडौलाको उदाहरण दिएँ, तर कुनै पनि तरकारी दिनहुँ पकायो भने हामीलाई मिठो हुँदैन। किन मिठो हुँदैन भने हाम्रो पेट एउटा हुन्छ, हाम्रो पेटमा त्यो के भन्छ कलेजोबाट एउटा जुस निस्किन्छ, त्यो जुसले खाना गलाउँछ अनि पच्छ, त्यसले गर्दा हामीले एउटै खाना मन पर्दैन। गाई बस्तुको पेट सुन है यता, गाई बस्तुको पेट चारवटा हुन्छ, हाम्रो एउटा हुन्छ, गाई बस्तुको चारवटा हुन्छ। गाई बस्तुले उगार लिएर खाएको हुन्छ, त्यही भएर गाई बस्तुलाई एउटै खाना 365 दिन दिनुपर्छ। हामीलाई दिनौँ खाना चेन्ज चाहिन्छ भने गाई बस्तुलाई एउटै खाना 365 दिन, मतलब एक वर्षभरि पनि एउटै खाना दिनुपर्छ। कसले दिनुपर्छ
त्यस्तो एउटै त छैन।
है? घाँस पराल त भन्छौँ, तर कुनै बेला फुल घाँस दिन्छौँ, कुनै पराल दिन्छौँ, कुनै बेला कुटी दिन्छौँ, कुनै बेला के दिन्छौँ, कुनै बेला यो दाना दिन्छौँ, कुनै बेला भुटो दिन्छौँ। एउटै खाना भएन हो, एउटै खाना हो। त्यही भएर त्यसले गर्दाखेरि के भयो भने गाई बस्तु अहिले हामीले सबैले थाहा भइसकेको छ, गाई त पालेको छौँ, तर मैले अघि भने नि कुनै गाईले जगमा दुध दिन्छ भने कसै घरमा बाल्टीमा दिन्छ, अहिले ड्राममा दुध दिने गाई छ। गाई त गाई नै हो, जगमा दुध दिने गाई नै हो, ड्राममा दुध दिने गाई नै हो। त्यो जगमा दुध दिनेलाई पनि ठाउँ त्यति नै चाहियो, हग्ने मुती त्यति नै चाहिन्छ, 20 लिटर दुध दिने गाईलाई पनि ठाउँ त्यति नै चाहियो। तर तपाईँहरूको घरमा अहिले मैले बुझ्दा अनुसारले, बुझाइ अनुसारले हाम्रो घरमा त्यो जगमा दुध दिने गाईहरू मैले देखिनँ कि अहिलेको युगमा हामी तपाईँहरूको घरमा जुन जुन गाई देखिरहेछौँ त्यो क्रस देखेँ मैले, जर्सी क्रस, होलस्टेन क्रस भनेको यिनीहरूको 16 लिटरदेखि लिएर 40 लिटरसम्म दुध दिने क्षमता रहेछ। हाम्रो जुन घरमा गाई छन् त्यो गाईहरूको 16 लिटर दुध दिनेदेखि लिएर 40 लिटर दुध दिने जातका छन्। तर के भयो भने हामी छोरा मान्छे आज बेलुका तपाईँले घरमा ढिँडौला किनेर दिने बुढीलाई पकाउन, अनि 4-5 जना साथी लिएर जाने, अनि के भन्ने, बुढी लु त्यो मासु लिएर आउनु सबै खाउँ। बुढीले के भन्छ, ए कुना कप्चामा लिएर जान्छ, अघि दिने बेलामा ढिँडौला किनेर दिन्छ, अनि यहाँ साथीभाइ ल्याएर मासु पो भन्छ, दिनुहुन्छ। त्यही भएर के भयो भने गाई बस्तुको शरीरमा दुध हुँदैन, दुध बन्छ है। गाईबाट दुध लिने पहिलो कुरा, र गाई बस्तुको शरीरमा दुध हुँदैन, दुध बन्छ। आधा लिटर शरीरमा रगत बगेपछि बल्ल 1 एमएल दुध बन्छ। त्यही भएर गाई बस्तुलाई हामीले खुवाउने तरिका के गर्नु पर्यो भन्दाखेरि हाम्रो बानी, हामी गाई बस्तुलाई 3 प्रकारको गाई पाल्ने तरिका गऱ्यौँ। कस्तो तरिका पाल्यौँ भन्दाखेरि गाई किनेर ल्याएको बेला, घरमा कति स्याहार गर्छ, छिमेकीले पनि आफ्नो घरमा घाँस पराल काटेर दिन्छ, दानाहरू दिन्छ, मेरो घरमा छ यस्तै गाई खुवाइदेऊ न, गाई कस्तो राम्रो गाई लिएर आएको छ है, कति पर्यो सोध्छौँ। दोस्रो गाई ब्याएको बेला, गाई ब्याएको बेलामा के खान्छ, के खुवाउनु पर्छ, बा खुब त्यो चाहिँ भिटामिन पनि पाउँछ। गाई ल्याएको बेला, दोस्रो ब्याएको बेलामा, अहिले भ्याएको बेला हो। सही हो कि गलत? भने हाम्रो गाई पालन तरिका बरु साथीभाइ यसो बेलुका बस्यो भने नेताको कुरा, हाम्रो दिदीहरू बुहारीको कुरा, सासूको कुरा, बाहिर बाहिरको कुरा गर्छौँ, तर वास्तवमा गाई किन पाल्ने, के का लागि पाल्ने, कसरी पाउने, किन दुध हाम्रो बिकेन, हामी छलफल गर्दैनौँ। हामी।
गाली मात्र गर्छ है। त्यही भएर हाम्रो गाई पाल्ने तरिका कस्तो भयो भने गाई ल्याएको बेला, दोस्रो ब्याएको बेला, तेस्रो भ्याएको बेला। अनि गाईले पनि दुध दियो, भ्याएकै बेला, हो कि होइन? त्यसरी भयो। त्यही भएर हजुरहरूले अहिले तरिका सानो तरिका छ, बुझिदिनु होला। सर्टकटमा जान्छु म, सानो तरिका।